ल साथीहरू नमस्कार। आज अलिकति जुन आइक्यू जस्तै क्वेसन आयो है, आइक्यू जस्ता पनि भन्दाखेरि हाम्रो भाइटलबाट क्वेसन आयो, भाइटल साइनबाट क्वेसन आयो। भाइटल साइनमा के के हुन्छ? टेम्परेचर हुन्छ, पल्स हुन्छ, अनि ब्लड प्रेसर हुन्छ, अनि रेस्पाइरेसन रेट हुन्छ। त हाम्रो क्वेसन यो कहाँबाट रहेको छ र यसको एन्सर के हुन्छ, अलिकति स्क्रिन पज गरेर के गर्नु, हेर्नु अनि मने मने यसको एन्सर पत्ता लगाउनु। ल एन्सर पत्ता लगाउनु भयो। यसको एन्सर के हुन जान्छ? यहाँ के भनेको छ question, the wave generated by dot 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 in artery due to dot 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 is called pulse. यानि कि यो पल्सको डेफिनेसन सोधेछ। अप्सन एमा छ heart comma relaxation of heart, blood, option बीमा ब्लड कन्ट्रेक्सन अफ हार्ट। यहाँ के हुन्छ त सबभन्दा पहिला हामीलाई पल्सको के हुनु पर्यो, डेफिनेसन याद हुनु पर्यो है। त पल्सको डेफिनेसन के हुन्छ? The wave generated by blood है, the wave generated by blood due to contraction of heart, due to contraction of heart is called pulse. Pulse भनेको के हो? वेभ जेनेरेटेड बाई ब्लड, यो हाम्रो के भयो, अर्टरी भयो। अनि जुन वेभ छ ब्लडले गर्दाखेरि यसरी वेभ बन्यो है, यसैलाई के भनिन्छ हामी, पल्स भनिन्छ। यो के को कारणले गर्दा भयो? Due to contraction of heart, कन्ट्र्याक्सनको, हार्टको कन्ट्र्याक्सनको कारणले गर्दाखेरि के भयो, यहाँ वेभ जेनेरेट भयो। अनि त्यही वेभ जेनेरेट हुनुलाई नै के भनिन्छ हामी, पल्स भनिन्छ। त्यस्तै एउटा अझै भाइटल साइन हुन्छ ब्लड प्रेसर। ब्लड प्रेसर भनेको के हो? The pressure of blood in the wall of artery. के को? ब्लडको प्रेसर, ब्लडको pressure, the pressure of blood on the wall of artery is called blood pressure. It occurs due to contraction and relaxation of heart. ब्लडको pressure केमा हुनु? वाल अफ अर्टरीमा हुनु, due to contraction and relaxation of heart. यहाँ मात्र कन्ट्र्याक्सन अफ हार्ट छ अनि यहाँ वेभको कुरा छ है। ब्लड प्रेसरमा के को कुरा छ? ब्लडको प्रेसर केमा? वाल अफ अर्टरीमा। क्वेसन आउँछ ब्लड प्रेसरमा के को प्रेसर हुन्छ? त ब्लडको प्रेसर हुन्छ। केमा हुन्छ? त वाल अफ अर्टरीमा हुन्छ। र यो के को कारणले गर्दाखेरि प्रेसर हुन्छ? त यो हुन्छ कन्ट्र्याक्सन र रिल्याक्सेसनको कारणले गर्दाखेरि। के को, कुन अर्गनको? त हार्टको कारणले गर्दाखेरि के हुन्छ? ब्लड प्रेसर हुन्छ। भयो। अब पल्सको बारेमा हामी के बुझौँ? पल्सको कुरा गर्दाखेरि हामी बुझ्यौँ के हुन्छ। पल्सलाई यसरी लियो भने, नर्मली लियो भने, फिजियोलोजिकली लियो भने पल्स रेट र हार्ट रेट के हुन्छ? इक्वल हुन्छ, बराबर हुन्छ। पल्स रेट र हार्ट रेट बराबर हुन्छ। यी हार्ट रेट र पल्स रेट बराबर छैन भने त्यसलाई के भन्ने? पल्स डिफिसिट भन्ने। पल्स डिफिसिट भन्ने। के भएन भने पल्स रेट र हार्ट रेट बराबर भएन भने त्यसलाई के भन्ने? पल्स डिफिसिट भन्ने। अनि पल्स डिफिसिटको फर्मुला के भयो? Heart rate minus pulse rate है। कसरी यो पल्स डिफिसिट कहिले काहीँ के हुन जान्छ? अकर हुन जान्छ। कसरी? यहाँको के गर्यो हामीले? पल्स लियौँ हार्टको, त्यसलाई एपिकल के भनिन्छ? पल्स भनिन्छ। एपिकल पल्स लियौँ अनि यो रेडियलको पल्स लियौँ हैन, अथवा के भनौँ पेडलतिरको पल्स लियौँ है, खुट्टातिरको। त के हुन्छ? यहाँको पल्स लिँदाखेरि एक मिनटमा 72 आइहाल्यो है, तर त्यहाँको पल्स लिँदाखेरि के हुन्छ? ब्लड फ्लो त्यहाँ कम भइरहन्छ।
कहिलेकाहीँ कुनै कुनै बेला, त्यसैलाई पल्स डेफिसिट भनिन्छ। त्यहाँ त यहाँ भयो 72 है हार्ट रेट, अनि त्यहाँ जाँदाखेरि कति भयो भन्दाखेरि के भयो? 65 भयो। त त्यही जुन माइनस गर्दाखेरि 72बाट 65 घटाउँदाखेरि आयो, त्यसलाई के भनिन्छ? पल्स डेफिसिट भनिन्छ। यो कुरा बुझ्नुभयो। त्यसपछि नर्मल के अरे पल्स रेटको कुरा गर्दाखेरि, नर्मल पल्स रेटको कुरा गर्दाखेरि हाम्रो एथलिट्समा कति हुन्छ? एथलिट्समा हुन्छ 40देखि 60 बिट पर मिनट है। ओल्डमा कति हुन्छ? त ओल्डमा हुन्छ 60देखि 80 बिट पर मिनट है। त्यस्तै एडल्टमा कति हुन्छ? त एडल्टमा भनेको 60देखि 100 बिट पर मिनट है। अनि एभरेजमा लिँदाखेरि 72 पर मिनट यसरी हुन्छ। अब यहीँबाट अर्को क्वेसन, ब्रेडिकार्डिया, टेकिकार्डिया। त ब्रेडिकार्डिया भनेको के भयो? पल्स रेट के हुनु? कम हुनु नर्मल भन्दा। त नर्मल हाम्रो कति छ? 60देखि 100 छ। त ब्रेडिकार्डियामा कति हुन्छ pulse? Less than 60 beat per minute. Tachycardia भनेको के भयो? नर्मल भन्दा के हुनु? पल्स रेट बढी हुनु। त यहाँ पल्स रेट कति भयो? 100 बिट पर मिनट भयो। अब अर्कोतिर जाँदाखेरि एडल्ट पछि के कुरा गरौँ? चाइल्डको कुरा गरौँ। चाइल्ड, त चाइल्डलाई यति बुझ्नु कि आजकलको बच्चा 5 रुपियाँले मान्दैन। आजकलको बच्चा कतिले मान्छ? 200 रुपियाँले मान्छ। त 200को लागि के गर्नु पर्यो? 80 प्लस 120 पर मिनट है। 80देखि 120 पर मिनट, 80 दिने 120 दिने, 80 प्लस 120 के भयो? 200 भयो। त यानि कि 80देखि 120 पर मिनट। त्यसपछि इन्फेन्टको कति हुन्छ? त इन्फेन्टको हुन्छ 100देखि 140 बिट पर मिनट। यहाँ के बुझ्नु पर्यो भने हामीले के गर्यौँ? 100 रुपियाँ इन गर्यौँ अनि एफबाट हामी 4 निकालौँ। एफबाट 4, एफबाट 4। त 100 रुपियाँ इन गर्यौँ अनि 100 इन गर्दाखेरि 140 आयो। यसरी बुझ्न सकिन्छ है, लजिक अलिकति तपाईँ पनि लगाउन सक्नुहुन्छ। यसरी मैले लगाएर याद गरेको छु। 100 रुपियाँ इन गर्ने, 140 के हुन्छ? 40 रुपियाँ बढी आउँछ। 100 रुपियाँ इन गर्ने अनि यहाँको एफबाट 4 लिने अनि 0 थपिदिने है। 100 रुपियाँ इन गर्दाखेरि 40 रुपियाँ बढाएर आउँछ, 140 भयो। त्यसपछि आउँछ, यसलाई अलिकति मिटाउँ, कहाँ गयो? नियोनेटमा कति हुन्छ? नियोनेटमा कति हुन्छ? 120देखि लिएर 140 बिट पर मिनट हुन्छ। 120देखि लिएर 140 बिट पर मिनट हुन्छ। फेटसमा कति हुन्छ? फेटसमा हुन्छ 120देखि लिएर 160 बिट पर मिनट। के हो यो? पल्स रेट हो है। हामी के के कुरा गर्यौँ आज? पल्स भनेको के हो, ब्लड प्रेसर भनेको के हो है, त्यसपछि नर्मल पल्स रेट कति हुन्छ। त्यो एथलिट्सको कति भयो? 40देखि 60 बिट पर मिनट। ओल्डको कति भयो? 60देखि 80 बिट पर मिनट है। एडल्टको कति भयो? 100देखि के अरे 60देखि 100 बिट पर मिनट अथवा एभरेजमा लिँदाखेरि 72 beat per minute. Bradycardia less than 60 beat per minute, tachycardia more than 100 beat per minute. चाइल्डलाई कति पैसा दिने? 200 पैसा दिने, यानि कि 80देखि लिएर 120 पर मिनट। इन्फेन्टलाई, इन्फेन्ट भनेको 100 रुपियाँ इन गर्ने, 40 रुपियाँ बढीको आउट आउँछ है। एफबाट 4 यानि कि 100 इन गर्ने, 40 रुपियाँ बढी आयो है, 100देखि 140 बिट पर मिनट। न्युनेटको कति हुन्छ? त 120देखि लिएर 140 हुन्छ। फेटसको कति हुन्छ? 120देखि लिएर 160 बिट पर मिनट हुन्छ। अब हामी कुरा गरौँ रिलेटिभ ब्रेडिकार्डिया र रिलेटिभ टेकिकार्डिया है। रिलेटिभ ब्रेडिकार्डिया र रिलेटिभ टेकिकार्डियाको कुरा हामी गरौँ। त रिलेटिभ ब्रेडिकार्डियाको कुरा गर्दाखेरि हामी के बुझ्नुपर्छ कि 1 डिग्री सेल्सियस तापक्रम टेम्परेचर बढ्दाखेरि, इन्क्रिज हुँदाखेरि पल्स रेट कति इन्क्रिज हुन्छ त? 10 बिट पर मिनट के हुन्छ? पल्स रेट इन्क्रिज हुन्छ है। त नर्मली भनेको हाम्रो टेम्परेचर कति हुन्छ? 37 डिग्री सेल्सियस हुन्छ हाम्रो बडीको टेम्परेचर है एभरेजमा। त हाम्रो नर्मलीमा एभरेज कति हो? 72 बिट पर मिनट के हो? पल्स रेट हो। यदि कुनै कारणवश के भयो, हाम्रो बडी टेम्परेचर के भयो? 1 डिग्री सेल्सियस बढ्यो, यानि कि 38 डिग्री सेल्सियस भयो। त पल्स रेटलाई कति बढ्नु छ? 10 बिट पर मिनट बढ्नु छ, यानि कि 82 बिट पर मिनट हुनु छ। तर के भयो? 82, 82 हुनु छ, तर यति नभएर के भयो? 85 बिट पर मिनट भयो है। 82 हुनुपर्ने हो, तर त्यति भएन, 10 बढी भएन, के भयो? 13 बढी भइहाल्यो। त्यसलाई के भनिन्छ? यो कन्डिसनलाई रिलेटिभ टेकिकार्डिया। के भनिन्छ? रिलेटिभ टेकिकार्डिया है। त्यस्तै 30 के भयो हाम्रो? 1 डिग्री सेल्सियस टेम्परेचर फेरि इन्क्रिज भयो। त 1 डिग्री सेल्सियस टेम्परेचर फेरि इन्क्रिज भयो, कति हुनु पर्यो? नर्मली त 72 बिट पर मिनट भयो हाम्रो एभरेज, कति हुनु पर्यो? 82 बिट पर मिनट हुनु पर्यो। तर के भयो? पल्स रेट यति भएन, के भयो तपाईँको? 78 बिट पर मिनट भयो। यानि कि टेम्परेचर त बढ्यो, तर पल्स रेट जति बढ्नु पर्ने हो त्यति पल्स रेट के भयो? बढेन, उल्टैमा के भयो? घटिहाल्यो। त्यो घट्नुलाई के भनिन्छ? रिलेटिभ ब्रेडिकार्डिया, रिलेटिभ ब्रेडिकार्डिया। त क्वेसन आउँछ, रिलेटिभ टेकिकार्डिया केमा हेरिन्छ? त रिलेटिभ कार्डिया रिउमेटिक फिभरमा हेरिन्छ, रिउमेटिक फिभरमा हेरिन्छ। त्यस्तै रिलेटिभ ब्रेडिकार्डिया केमा हेरिन्छ? त यो भनेको टाइफाइड फिभरमा हेरिन्छ, टाइफाइड फिभरमा हेरिन्छ। बुझ्नुभयो? यानि कि एकचोटि फेरि गरौँ, 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज हुँदाखेरि हाम्रो पल्स रेट कति इन्क्रिज हुनु पर्यो? 10 बिट पर मिनट इन्क्रिज हुनु पर्यो है। त हामी के गरौँ? 1 डिग्री सेल्सियस टेम्परेचर हामी बढाएर हेरौँ आफ्नो बडीको है। 1 डिग्री सेल्सियस के गर्यो? इन्क्रिज गर्यो। पल्स रेट कति इन्क्रिज हुनु पर्यो? 10 इन्क्रिज हुनु पर्यो। पल्स रेट के हुनु पर्यो? 10 इन्क्रिज हुनु पर्यो। तर 10 इन्क्रिज भएन, फेरि के भयो? 3 एड भयो, आफैमा 13 इन्क्रिज भयो, यानि कि 85 बिट पर मिनट भयो। यो कन्डिसनलाई के भनिन्छ? रिलेटिभ टेकिकार्डिया। बढ्नु थियो 10, तर 10 भन्दा बढी भयो है। हामीले बढाउनु पर्ने कति हो? मात्र 10 हो, तर त्योभन्दा पनि बढी भयो। त त्यो कन्डिसनलाई के भन्ने? रिलेटिभ टेकिकार्डिया है। यो केमा हेरिन्छ? रिउमेटिक फिभरमा हेरिन्छ। अब अर्को कन्डिसन, टेम्परेचर 1 डिग्री सेल्सियस अझै बढ्यो, 37बाट 38 डिग्री सेल्सियस भयो। बढ्नुपर्ने हो कति हुनुपर्ने हो? पल्स रेट 82 बिट पर मिनट हुनुपर्ने हो। तर के भयो? त्यति नबढेर के भयो? हाम्रो पल्स रेट घट्यो, उल्टैमा के भयो? घट्यो। 10 बढ्नु थियो, तर 10बाट के भयो? घट्यो। र त्यस्तो कन्डिसनलाई के भन्ने? रिलेटिभ ब्रेडिकार्डिया भन्ने। अनि यो कुन फिभरमा, के अरे कुन डिजिजमा हेरिन्छ? त टाइफाइड फिभरमा हेरिन्छ है। यो गरौँ। अब त्यसपछि